राज्यमा हुन बित्तिकै भ्रष्टाचार गर्ने, एउटा जीएम बनाउनको निमित्त 8-10 करोड रुपियाँ यिनीहरूले घुस खाने, के छ भन्नाले विवेकहीन व्यक्तिहरू प्रधानमन्त्री, यस्ता विवेकहीन व्यक्तिहरू राष्ट्रपति, यस्ता विवेकहीन उपराष्ट्रपति, यस्ता विवेकहीन व्यक्तिहरू यहाँ अहिले मुख्य सचिव, यस्ता विवेकहीन व्यक्तिहरू अदालतका प्रधान न्यायाधीश। ओडादेखि गुण्डा निर्माण गर्दै आउने र भ्रष्टाचारी निर्माण गर्दै आउने, बलात्कारी निर्माण गर्दै आउने, अनि त्यहाँपछि देशद्रोही निर्माण गर्दै आउने र तस्करहरूको निर्माण गर्दै आउने अहिले थलोको रूपमा परिणत भएको छ नेपालको राजनीतिक दलहरू। आफैले आफूलाई मृत्युदण्ड कसैले गर्छ? आफैले आफैलाई के भन्छ त्यो चियान खनेर अनि पछि मर्छ कोही? बारमा गुण्डाहरू परिचालन गरेका थिए चोलेन्द्र शमशेरले, त्यो गर्न मिल्छ? राजा ठिक भएन, राज संस्थालाई यिनीहरूले राख्नु पर्थ्यो। एउटा के भन्नाले मेरो विचार हो, व्यक्तिगत विचार हो, यिनीहरू सबै मिल्ने, लुट्ने, यो जनतालाई थिच्ने। आज महँगी गठबन्धनको सरकार बनिसकेपछि कतिचोटि यो तेलको भाउ बढिसक्यो। यिनीहरू के दिमाग खराब भएको हो? पक्कै यिनीहरू बौला भएका हुन्, यिनीहरूको दिमाग समाप्त भएको हो, यिनीहरू विवेकहीन हुन्, यिनीहरू विवेक शून्य हुन् त। चुलो बाल्न नसक्ने स्थितिमा नेपाली जनतालाई सृजित बनाएर अगाडि बढ्ने जुन किसिमको अहिले प्रवृत्ति गरेका छन्, यो गठबन्धनको काम त यही हो नि। स्पष्ट लेखिनु पर्यो, जे कुरा लेखिनुपर्छ संविधानमा पनि। यस्तो काइते संविधान हामीलाई चाहिँदैन। आज मानिसहरू महँगीको मारमा परिरहेका छन्, यही स्थितिबाट अगाडि बढ्छ देश। यही गुन्डाहरूको गुन्डा राजनीति चलिरहेको छ।
गुन्डा भन्नाले गुन्डा चाहिँ को?
यो राजनीतिक दलका व्यक्तिहरूले देशलाई उम्म लगाउने होइन, देशलाई विकास निकास र समृद्धिको बाटोमा यिनीहरूले लिने होइन। मृत्युदण्डको कानुन मैले किन भनेको भन्नाले आज प्रत्येक राजनीतिक फाँटमा के भन्छ भ्रष्टाचार। चितवनमा के हुन्छ त भन्दा सबै कुरा ओलीजीले कसलाई गाली गर्नुहुन्छ भने पाँच दललाई गाली गर्नुहुन्छ। भोलि देशलाई दीर्घकालीन रूपमा विकास निर्माण र समृद्धिको बाटोमा अगाडि लैजानुको निमित्त यिनीहरू अगाडि जाँदैनन्, यिनीहरू अगाडि बढ्दैनन्, यिनीहरू अगाडि सोच्दैनन्। यिनीहरूको सोचाइ के छ भने कुण्ठित सोचाइ भएका, घृणित सोचाइ भएका अदालतमा चोरहरू सबै फटाहरू, सबै कोही गतिलो एउटा पनि छैन।
कोही पनि छैन राम्रो मान्छे।
पृथ्वीनारायण शाहले किन एउटा औँला ठडाए? एउटा औँला ठडाएको कारण के त?
दर्शकवृन्द नमस्कार। यति बेला पार्टीहरूको महाधिवेशन चलिरहेको छ, कसैको भइरहेको छ, कसैको हुने तयारीमा छ। र अहिलेको वर्तमान राजनीतिक घटनाक्रमलाई लिएर हामी कुराकानी गर्नेछौँ। हामीमाझ हुनुहुन्छ भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता, जसले भ्रष्टाचारी बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर अभियान चलाइराख्नु भएको छ, सिद्धार्थ अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँको अध्ययन अनुसन्धानले ठ्याक्कै अहिलेको राजनीतिक अवस्था कस्तो देख्नुहुन्छ?
अहिलेको वर्तमान राजनीतिक परिस्थिति भनेको यो मैले पहिला पनि भन्ने गरेको छु, यो गुन्डाहरूको हातमा राजनीति गरिरहेको छ।
पहिलाको भन्दा अहिलेको भन्नु न, ठ्याक्कै अहिलेको कस्तो छ?
अहिलेको म भन्दैछु, यही गुन्डाहरूको गुन्डा राजनीति चलिरहेको छ।
गुन्डा भन्नाले गुन्डा चाहिँ को?
गुन्डा भन्नाले गुन्डा को भन्ने होइन, अहिले राजनीतिक जो स्थितिमा आएका छन्,
गुन्डाले राजनीतिक अवस्था चलाइराखेका छन् भन्नुभयो तपाईँले, अनि ठ्याक्कै गुन्डा चाहिँ को त?
हजुर, गुन्डा सबै गुन्डा अहिले राजनीतिमा लाग्ने, गुन्डा उत्पादन गर्ने थलो बनेको छ अहिले राजनीति। फटाहरूलाई निर्माण गर्ने फटाहरूको एउटा स्कुलिङै यस्तै किसिमको बनेको छ। नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादीको, अनि यो समाजवादी भनेका अर्का यी वादीहरू भनेका यी सबै वादीहरू के छन् त भन्दा
भनेको तपाईँको नजरमा ठ्याक्कै कङ्ग्रेसको गुन्डा शेरबहादुर देउवा।
होइन, अहिले गुन्डा मात्र यिनीहरू मात्र होइनन्। अहिले तहगत रूपमा के भन्छ गाउँपालिका ओडादेखि गुन्डा निर्माण गर्दै आउने र भ्रष्टाचारी निर्माण गर्दै आउने, बलात्कारी निर्माण गर्दै आउने, अनि त्यहाँपछि देशद्रोही निर्माण गर्दै आउने र तस्करहरूको निर्माण गर्दै आउने अहिले थलोको रूपमा परिणत भएको छ नेपालको राजनीतिक दलहरू।
यही राजनीतिक दलहरूले हो बलात्कारी उत्पादन गरेको?
हो, यिनै राजनीतिक दलहरूले बलात्कार छ, आधारहरू थुप्रै छन्।
केही आधारहरू छन्?
त्यही निर्मला बलात्कारको अनि हत्याकाण्डको कुरा जब आए, त्यो हत्याकाण्डका कुराहरू आउँदाखेरि यहाँको गृहमन्त्रीको छोराको समेत अनुसन्धान हुन सकेन।
भनेको तत्कालीन गृहमन्त्री रामबहादुर थापा।
रामबहादुर थापा बादलको छोरा त्यसमा संलग्न थियो भन्ने त धेरै किसिमका कुराहरू आए नि बाहिरबाट, खै अनुसन्धान भएको? अनुसन्धान हुनु पर्यो नि। एउटालाई पोल लगाइदियो, ल ठिक छ, रामबहादुर थापा बादलको छोरा रहेनछ, त्यो हामीले गलत कुरा गरेछौँ। तर त्यसको बारेमा छानबिन हुनु पऱ्यो परेन? राज्यले छानबिन गर्न सक्नु पऱ्यो कि परेन? यदि स्वतन्त्र राज्यको फङ्सनहरू हुन् भने त्यो जो गृहमन्त्रीको छोरा होस्, प्रधानमन्त्रीको छोरा होस्, अरू जुनसुकै व्यक्तिहरूको छोरा भए पनि त्यसलाई छानबिनको दायरामा ल्याउनु पर्थ्यो, पर्दैन? ल्याए यिनीहरूले।
ल्याएन।
त्यस कारणले यिनीहरू गुण्डा उत्पादन गर्ने, बलात्कारी उत्पादन गर्ने, यिनीहरू फटाहा उत्पादन गर्ने र अर्को कुरा के हो त भन्नाले तस्कर र देशद्रोही उत्पादन गर्ने थलोको रूपमा अहिले नेपाली राजनीतिक दलहरू लागि परेका छन्। म विभिन्न ठाउँमा गएँ, यही काङ्ग्रेसको महाधिवेशनका बारेमा उसमा वडा महाधिवेशन, जिल्ला महाधिवेशन तहगत रूपमा हुँदै थिए, त्यहाँसम्म पुगेँ म। यिनीहरूको के भने गुट उपगुट त्यहीँ चलिरहेको छ, त्यहीँ मासुभात त्यहीँ चलिरहेको छ, अहिले पनि किनबेच त्यहीँ चलिरहेको छ, त्यहीँ तपाईँको नचाहिने कुराहरू चलिरहेका छन्, त्यहीँ सुरा सुन्दरीहरू चलिरहेका छन्। त भन्नाले गलत व्यक्तिहरू उत्पादन गर्ने, गलत व्यक्तिहरूलाई प्रश्रय दिने, गलत व्यक्तिहरूलाई एउटा संरक्षण गर्ने काम अहिलेका राजनीतिक दलहरूले गरेका छन्।
अहिलेका
यो राजनीतिक दलका व्यक्तिहरूले देशलाई उम्म लगाउने होइन, देशलाई विकास निकास र समृद्धिको बाटोमा यिनीहरूले लिने होइन, देशलाई यिनीहरूले भनौँ न विश्वमा जुन किसिमको यो गरिबीको रेखामुनि नेपाली जनता छन् अनि विकास उन्मुख राष्ट्र छ, यसलाई यिनीहरूले बढावा दिएर राष्ट्रलाई नयाँ किसिमले अगाडि लैजाने, राष्ट्रलाई एउटा समुन्नत बनाउने खालले होइन, यहाँ जनचेतना अभिवृद्धि गर्ने, यहाँ नपढेका मान्छेहरूलाई पढाउने, साक्षर सबै साक्षर बनाउने भनौँ त्यो काममा लागि परेका छैनन्। अहिले के छ त यिनीहरूको? अहिले यिनीहरूको महाधिवेशनमा तपाईँ हेर्नुहोस्, भोलि 10 गते चितवनमा के हुन्छ त भन्दा सबै कुरा ओलीजीले कसलाई गाली गर्नुहुन्छ भने 5 दललाई गाली गर्नुहुन्छ भोलि।
त्यो त गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ।
अहिले पनि गरिरहनु भएको छ, हामीले विभिन्न मिडियामा देखिरहेका छौँ, विभिन्न पत्र पत्रिकामा हामीले देखिरहेका छौँ। यिनीहरूको काम के हो भने देशलाई दीर्घकालीन रूपमा विकास निर्माण र समृद्धिको बाटोमा अगाडि लैजानुको निमित्त यिनीहरू अगाडि जाँदैनन्, यिनीहरू अगाडि बढ्दैनन्, यिनीहरू अगाडि सोच्दैनन्। यिनीहरूको सोचाइ के छ भने कुण्ठित सोचाइ भएका, घृणित सोचाइ भएका यस्ता व्यक्तिहरू अहिले राजनीतिमा छन्। त्यो राजनीति अगाडि जान सक्दैन, सफल हुन सक्दैन र नेपालको जुन इतिहासलाई छ यिनीहरूले फेरि गुमराहमा राख्दै विदेशी प्रभुहरूले जे जे भन्छन् त्यही कुराहरूले यिनीहरूले अङ्गीकार गर्छन् र त्यही कुराहरू यिनीहरूले अगाडि बढाउँछन् भन्ने मलाई लाग्छ।
नेपालको राजनीतिलाई सफल पार्न के गर्नुपर्छ त? असफल
सफल बनाउनलाई हामी आउनुपर्छ, अगाडि हामी आउनुपर्छ।
त्यो ठाउँमा पुगेर तपाईँ पनि त्यस्तै हुनुभयो भने के
हामी त्यस्तो हुने ठाउँमा भयो भने मृत्युदण्ड आफैले आफूलाई मृत्युदण्ड कसैले गर्छ? आफैले आफैलाई के भन्छ त्यो चियान खनेर अनि पछि मर्छ कोही?
मृत्युदण्ड नै कसरी बनाउनु त?
मृत्युदण्ड बनाउने त धेरै उपायहरू छन्।
संविधानै अर्को बनाउनु पर्ला, संविधानमा छैन,
संविधानहरूको बनाउने, यो संविधानमा के छ? यो संविधान भनेको एउटा भनौँ त्यस्तो किसिमको संविधान हो जो संविधानले नेपालको धर्म, नेपालको संस्कृति, नेपालको पहिचान, नेपालको ऐतिहासिक स्थिति, नेपालको भौतिक स्थिति, नेपालको भौगोलिक स्थिति यसलाई समेटेको छैन। यसले त सिर्फ के समेटेको छ भन्नाले केही पनि छैन।
के चाहिँ छ त त्यसमा?
यही देखौँ न, प्रधानमन्त्रीलाई एक धाराबाट 7 धारासम्म अस्ति कस्तो किसिमको ऊ बन्यो, त्यही अदालतले विघटन गरेको छ, फेरि विघटन गरेको छ, संसद विघटन गरेको छ।
विघटन त अदालतले गरे होइन नि, प्रधानमन्त्रीले गरेको
नानी त्यो भनिनँ मैले, उसले स्थापित गरिदियो, फेरि विघटन भयो नि, दुईचोटि विघटन भएन हो कि होइन? ओलीजीले दुईचोटि विघटन गर्नुभयो त भनेपछि के रहेछ त संविधान?
हो।
स्पष्ट लेखिनु पर्यो, जे कुरा लेखिनुपर्छ संविधानमा पनि। यस्तो काइते संविधान हामीलाई चाहिँदैन। यो संविधान भनेको फेलियर संविधान हो नेपालको। नेपालको 2004 सालको सुरुको संविधान, त्यो संविधानमा पनि टेक्नुपर्छ, 2007 सालको संविधानमा टेक्नुपर्छ, 2019 सालको संविधानमा टेक्नुपर्छ, 2046 47 सालको संविधानलाई टेक्नुपर्छ, अन्तरिम संविधान 2063लाई टेक्नुपर्छ। अनि जानुपर्ने कुरामा यिनीहरूले केही पनि जानेनन्, केही पनि गरेनन्। के हो त राज्य भनेको? सामाजिक सिद्धान्त अनुरूपको स्थिति कायम गर्नुपर्छ, पर्दैन राज्यले? राज्यमा हुन बित्तिकै भ्रष्टाचार गर्ने, एउटा जीएम बनाउनुको निमित्त 8-10 करोड रुपियाँ यिनीहरूले घुस खाने, आर्जु छुट्टै लाग्ने, अर्की सीता छुट्टै लाग्ने, अर्की हिसिला छुट्टै लाग्ने, अनि यस्तो प्रकृतिसँग अगाडि बढ्न सकिँदैन र राजनीतिक इतिहास अगाडि जान सक्दैन। प्लेटोले भन्नुभएको छ, प्लेटोका यी विवेकहीन व्यक्तिहरू जो राजनीतिमा स्थापित भए, यी राजनीतिमा स्थापित भएका व्यक्तिहरूले राज्यलाई अगाडि लान सक्दैनन्। र मृत्युदण्डको कानुन मैले किन भनेको भन्नाले आज प्रत्येक राजनीतिक फाँटमा के भन्छ भ्रष्टाचार छ, प्रत्येक मन्त्रालयमा भ्रष्टाचार छ, प्रत्येक गाउँपालिकामा भ्रष्टाचार छ, प्रत्येक नगरपालिकामा भ्रष्टाचार छ, प्रत्येक महानगरपालिकामा भ्रष्टाचार छ, हरेक ठाउँमा एउटा होइन फङ्सनमा हरेक आयोगमा भ्रष्टाचार छ, हरेक ठाउँमा भ्रष्टाचार छ। अहिले यातायात क्षेत्रको स्थिति यो देखिएको छ। नेपाल आयल निगमले मूल्य बढाएको छ, मूल्य वृद्धि गरेको छ। आज मानिसहरू महँगीको मारमा परिरहेका छन्। यही स्थितिबाट अगाडि बढ्छ देश। यस्ता के छ भन्नाले विवेकहीन व्यक्तिहरू प्रधानमन्त्री, यस्ता विवेकहीन व्यक्तिहरू राष्ट्रपति, यस्ता विवेकहीन उपराष्ट्रपति, यस्ता विवेकहीन व्यक्तिहरू यहाँ अहिले मुख्य सचिव, यस्ता विवेकहीन व्यक्तिहरू अदालतका प्रधान न्यायाधीश, यस्ता विवेकहीन व्यक्ति सभामुख भएका छन्। यस्ता व्यक्तिहरूले देश चलाउँछन्। यस्ता गुन्डागर्दीको स्थितिमा हिँड्ने। अस्ति के भयो त्यो बारमा गुन्डाहरू परिचालन गरेका थिए चोलेन्द्र शमशेरले। त्यो गर्न मिल्छ? त्यो एउटा कुनै नेपालीको लागि एउटा सहिएको विषय हो? यस्ता अनि कहिले वाइसिएल प्रयोग गर्ने, कहिले युथ फोर्स प्रयोग गर्ने, कहिले तरुण दल प्रयोग गरेर नेपाली जनताका इच्छा र आकाङ्क्षाहरूलाई समाप्त बनाउनको निमित्त जब अगाडि बढ्छन् यिनीहरू, राजनीतिक दलहरू अगाडि बढ्छन्, राजनीतिक दलहरूले अगाडि बढिरहेको अवस्था छ। त्यो नेपाली जनताको लागि सहिएको विषय छैन। नेपाली जनताले बुझेका छन्। नेपाली जनताले एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्ने एउटा कुनै पनि पार्टी नदेखेको कारणले नै आज बाध्य भएर यिनीहरूलाई, यिनी दलहरूलाई, यिनी के भन्छ विदेशीका गुलामी गर्ने दलहरूलाई बाध्य भएर भोट दिनु परिरहेको छ। र नेपाली जनताले अब त्यस्तो गर्दैनन्। नयाँ किसिमको संरचना खडा हुन्छ नेपालमा, नयाँ किसिमको रिभोल्युसन खडा हुन्छ नेपालमा, नयाँ किसिमको क्रान्ति नेपालमा सुरुवात हुन्छ। नेपालमा नयाँ किसिमको क्रान्तिले नयाँ किसिमको उपहार नेपालमा ल्याउन नेपालीहरू तयार छन्, तम तयार छन्।
ठ्याक्कै भन्नुपर्दा अब बाध्य भएरै भोट दिएको जस्तो त देखिँदैन नेपाली जनताले।
बाध्य भएर हो, बाध्य भएर हो। नेपाल कम्युनिस्ट पार्टीलाई बाध्य भएर मत दिएका हुन्।
अरू बेला जति विरोध गरे पनि चुनाव आउने बेला पार्टीको महाधिवेशन आउने बेलामा त जनताहरू उर्लेर जान्छन् त पछाडि पछि।
त्यो विकल्प छैन, विकल्पको रूपमा प्रस्तुत हुन सकिएन, विकल्प सकिएन।
विकल्प छैन भने चुप, विकल्प छैन भने भोटै नहाल्ने।
अब नो भोटको स्थिति छैन नेपालमा। नो भोटको स्थिति चाहियो भनेकै हो। नो भोटको स्थिति, नो भोट चाहियो
नो भोटको स्थिति हुनैपर्छ भन्ने छ र आफू स्वतन्त्र भएपछि त इच्छा लाग्यो मतदान गर्ने।
होइन। अब त्यहाँ गएकै छैनन्। कति पर्सेन्ट भोट खस्यो त्यही बेलै? कति पर्सेन्ट भोट खस्यो? भोट एकदम कम खसिरहेको अवस्था छ। अब त्यो देखिएको छैन हामीलाई, हामीले देखेका छैनौँ, त्यो भएको छैन स्थिति। स्थिति खराब स्थिति छ, खराब स्थितिको सृजित अवस्था भएर बिग्रिरहेको अवस्था छ।
गठबन्धनको अवस्था चाहिँ के देखिन्छ?
यो गठबन्धन त यो काले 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 मिलेर खाउँ भाले, यिनीहरू सबै मिल्ने, लुट्ने, यो जनतालाई थिच्ने।
कतिको छ गठबन्धनको आयु?
आज महँगी गठबन्धनको सरकार बनिसकेपछि कतिचोटि यो तेलको भाउ बढिसक्यो, कतिचोटि ग्यासको भाउ बढिसक्यो। अहिले चुलो बाल्न नसक्ने स्थितिमा नेपाली जनतालाई सृजित बनाएर अगाडि बढ्ने जुन किसिमको अहिले प्रवृत्ति गरेका छन्, यो गठबन्धनको काम त यही हो नि।
महँगी बढाउने,
गठबन्धन मात्र होइन, नेपालमा रहेका सम्पूर्ण दलहरू, सम्पूर्ण राजनीतिक दलहरू एकदम विदेशीको लहलहमा लागेका छन्, पछाडि गएका छन्। अहिले त्यही अभियन्ताहरू भनेका पनि त्यही विदेशीको पैसा ल्याएर खाएर, गाडी चढेर, मदिरा पान गरेर विभिन्न किसिमले हिँडिरहेका छन्। यो स्थिति के हो भने नेपाललाई कसरी तहसनहस बनाउन सकिन्छ, नेपाललाई कसरी खतम बनाउन सकिन्छ, नेपाललाई कसरी गुलाम बनाउन सकिन्छ भने भारत लागिरहेको छ, चीन लागिरहेको छ, पश्चिमा मुलुकहरू लागिरहेका छन्। यो स्थितिलाई यहाँ गन्जागोल बनाइदिने स्थिति, नेपाललाई गन्जागोल बनाउने, नेपालमा नयाँ किसिमको संस्कृति के भन्छ स्थापित हुन नदिने स्थितिमा विदेशीहरू लागिरहेका छन्, विदेशीहरू लागिपरेका छन्, विदेशीहरू अगाडि बढेका छन्, विदेशीहरूकै हात छ यहाँ। यी सबै आज शेरबहादुर देउवा, आज प्रचण्ड, आज ओली, आज माधव नेपाल, आज कमल थापादेखि लिएर विभिन्न व्यक्तिहरू आज विदेशीको जुट्टो खाँदै नेपाली जनतामाथि चिच्याइ चिच्याइ बोल्छन्। यिनीहरू भनौँ न न्वारणको के भन्छ जो के भन्छ ताकत निकालेर अहिले जोर जोरसँग बोल्छन् यिनीहरू। यिनीहरूको के हो भने यिनीहरूको निवारण भएको बाहिर विदेशमा हो। यिनीहरू विदेशीहरूको दाना पानी खाएका छन्, विदेशीहरूको खानपान खाएका छन्, विदेशीहरूले जे भन्छन् त्यही कुरा गरेका छन्, धर्म परिवर्तन गर्न लागिरहेका छन्। यहाँ नेपालको वैदिक सनातन धर्मलाई समाप्त बनाउन लागिरहेका छन्। हिजोको परापूर्वकालदेखि रहेको चिज वस्तुहरूलाई ध्वस्त बनाउन लागिरहेका छन्। राज संस्था थियो, राजा ठिक भएन, राज संस्थालाई यिनीहरूले राख्नु पर्थ्यो। एउटा के भन्नाले मेरो विचार हो, व्यक्तिगत विचार हो, राज संस्थालाई राख्नु पर्थ्यो। ज्ञानेन्द्रको परिवार नआओला, नहोस्, त्यसले राम्रो गरेन, त्यसले नेपाली जनताको लागि। किनभने कुनै पनि चिज जस्तै एउटा अनुहारबाट नाक झिकिदियो भने के हुन्छ, एउटा मुख बन्द गरिदियो, मुखलाई टालिदियो भने के हुन्छ, मानिसको अनुहार आउँछ, अनुहारको रूप हुन्छ। त्यस कारणले नेपालमा जुन परम्परागत शक्तिहरू छन् त्यसलाई ध्वस्त बनाउने, परम्परागत जुन विचारहरू छन् त्यसलाई ध्वस्त बनाउने, परम्परागत जुन सनातन धर्महरू छन् त्यसलाई ध्वस्त बनाउने कामहरू यिनीहरूबाट भयो। अब यिनीहरू नै अहिले फेरि राजतन्त्रका कुरा गर्छन्। फेरि
अहिले ठ्याक्कै राजतन्त्र आउने सम्भावना कतिको छ?
आउने भन्नाले मैले त्यो आउने नआउने सम्बन्धमा म जान्न, फेरि आइहाल्छ भन्ने होइन, तर चाहिन्छ भन्ने कुरा हो, आइहाल्छ भन्ने कुरा होइन।
चाहिन्छ भनेपछि त ल्याउनु पनि पर्ला नि, ल्याउनको लागि लागिरहेछन्
ल्याउने त यी भन्दैछन् त अहिले किरणले त्यो जनयुद्धका महान अलिकति अग्रणी स्तरमा रहेका किरणले किन भने, आज रोहितले किन भने, अरू अरू व्यक्तिहरूले किन राजतन्त्रका कुराहरू गर्दैछन्, राज संस्थाका कुराहरू किन गर्दैछन्, किन गरिरहेका छन्? यिनीहरू के दिमाग खराब भएको हो? पक्कै यिनीहरू बौला भएका हुन्, यिनीहरूको दिमाग समाप्त भएको हो, यिनीहरू विवेकहीन हुन्, यिनीहरू विवेक शून्य हुन् त। त्यस कारणले जुन लेनिनले कार्ल मार्क्सको विचारधारालाई लिएर उनले रसियामा के गरे त भन्नाले त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको समुदायहरूको विचारलाई लिएर उनले त्यो लागू गरे। हुबहु कार्ल मार्क्सको सिद्धान्त त्यहाँ लागू भएन। चाइनामा माओले त्यो गरेन, कार्ल मार्क्सको थ्योरी ल्याए। थ्योरी बहुत राम्रो छ नि, चारवटा कुरा छन्, बडा राम्रा छन्।
भनिदिनुहोस्।
ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद, अतिरिक्त मूल्यको सिद्धान्त, वर्ग सङ्घर्ष। राम्रो कुरा हो यो, अति राम्रो कुरा हो। कार्ल मार्क्सले पनि यी चारवटा कुरा आफै उत्पादन गरेका होइनन्। द्वन्द्वात्मक एउटाबाट ल्याएका छन्, हिगलबाट, भौतिकवाद अर्काबाट ल्याएका छन्। यी सबै कुरा सम्मिश्रण गरेर जुन कार्ल मार्क्सले ल्याएको थ्योरी छ त्यो पनि नराम्रो होइन। सबै कुरा के हो भने देशलाई समुन्नत कसरी बनाउन सकिन्छ, त्यहाँका जनताहरूलाई कसरी धनी बनाउन सकिन्छ, त्यहाँका जनताहरूलाई कसरी सुविधा सम्पन्न बनाउन सकिन्छ, यो बारेमा लाग्ने हो। अनि भ्रष्टाचार गर्ने, 70-70 करोडका कुरा, गोकुल बास्कोटाका कुराहरू अहिलेसम्म किन छानबिन भएन? हिजो के भन्छ अफ्ताब आलमका विषयका कुराहरू के भएका छन्? आज त्यही उसको के भन्छ हाम्रो विजय गच्छेदारका कुराहरू के भएका छन्? यिनीहरू केही छानबिन भए? गोपाल खड्काको विषय के भयो? चुडामणि शर्माको कुरा विषय के भयो? अहिले अरू विषयहरू के भए? जस्तै सुगत कंसाकारले त्यत्रो भ्रष्टाचार गर्यो, त्यही कुराहरू आए। त्यस कारणले यी भ्रष्टाचारीहरूका नायिकाहरू अहिले प्रधानमन्त्री छन्, भ्रष्टाचारीका नायिकाहरू अहिले विपक्षीमा छन्, भ्रष्टाचारीका नायिकाहरू अहिले गठबन्धनमा छन्। यी सबै भ्रष्टाचारीका नायिकाहरू हुन् र देशलाई तासनहस बनाउनका निमित्त, देशलाई विखण्डन गर्नको निमित्त, देशलाई के भन्छ एउटा उदो स्थितिमा लगाएर देशलाई टाट पल्टाउने स्थितिमा लागिरहेको वर्तमान राजनीतिक स्थितिलाई परिवर्तन गर्नका निमित्त सम्पूर्ण नेपाली जनताहरू एक भएर यिनीहरूलाई भोट होइन, यिनीहरूलाई अब डन्डा दिएर गाउँ गाउँबाट लखेट्न सम्पूर्ण नेपाली जनतामा म आह्वान गर्न चाहन्छु।
तपाईँको कुरालाई आधार मानौँ भने भ्रष्टाचारका नायिके, गुन्डाका नायिके भन्नुभयो, अहिलेका नेतृत्वमा रहेका मान्छेहरू जस्तै केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, यही नै त भए।
हो, उपेन्द्र यादव छन्, बाबुराम भट्टराई छन्, लगायत थुप्रै छन् यिनीहरू।
यो बाहेकका अरू विकल्पहरू उपेन्द्र,
यिनीहरू त थुप्रै छन् नि, देश विखण्डन गर्ने, देशलाई सकभर भयो भने भारतलाई गाभ्ने, यिनीहरूको
यसको विकल्प खोज्नु पर्यो भने के गर्ने त?
विकल्प खोज्नु पर्यो भने 165 जना अपराधीलाई मृत्युदण्डको सजायको अभियानको नेतृत्व मैले गर्छु। 165 जना त्यहाँ उठाउने हो। हामीलाई समानुपातिक चाहिएको छैन, होइन, ठिक छ, हामीले सबैलाई अधिकार दिनुपर्छ। नेपालमा रहेका हरेक जाति, जनजाति, आदिवासी सबैलाई, पिछडा वर्ग, पिछडिएको क्षेत्र सबैलाई संरक्षण गर्नुपर्छ। तर चोर नदिएर, फटागिरी गर्न दिएर, लुट नदिएर, बदमासी गर्न दिएर, अपराधी उत्पादन गरेर त्यसको कुनै पनि भनौँ अगाडि बढ्न सक्दैन।
भनेको अहिलेको नेतृत्वको विकल्पमा तपाईँहरू आउनुहुन्छ, राजनीतिक पार्टी खोलेरै आउनुहुन्छ,
आउने आउने हामी आउँछौँ। अब राजनीतिक पार्टीमा हामी जाँदैनौँ। हामी प्रत्येक ठाउँमा एक एक स्वतन्त्र उठाउँछौँ, एक एक 165 जना स्वतन्त्र व्यक्ति हामी उठ्छौँ। राजनीतिक पार्टीको आवश्यकता छैन नेपालमा, दलको पनि आवश्यकता छैन। यी दलमा भन्यो विभिन्न किसिमकाले ऊ उठाउने, के भन्छ चन्दा उठाउने, अनि त्यहाँपछि व्यापारीबाट चन्दा लिएर अनि पछि फेरि नेपाली जनतालाई त्यही चन्दाको मार्फत व्यापारीलाई भाउ बढाउन लगाउने, यस्तो किसिमको क्रियाकलाप गर्ने राजनीतिक दलको नेपालमा काम छैन। त्यो राजनीतिक दललाई समाप्त बनाउनुपर्छ र नयाँ किसिमको सृजनात्मक राजनीतिक अवस्था व्यवस्थालाई हामीले अगाडि ल्याउनुपर्छ।
स्वतन्त्र रूपबाट अगाडि बढ्नुपर्छ।
हजुर हजुर
अनि अब ठ्याक्कै अलिकति न्यायालयतिर प्रवेश गरौँ। यो बारम्बार कुरा गरिराखेको कुरा हो, हुन त फेरि पनि त्यही कुरा दोहोऱ्याउँ।
हजुर।
अहिले ठ्याक्कै अदालतको अवस्था के देख्नुहुन्छ?
अदालतमा चोरहरू सबै, सबै फटाहरू, सबै कोही गतिलो एउटा पनि छैन, सबै भ्रष्टाचारी हुन्, सबै न्यायाधीश भ्रष्टाचारी हुन् नेपालका।
कोही पनि छैन राम्रो मान्छे।
नेपालको एउटा पनि गतिलो छैन। न्याय क्षेत्रलाई तहस नहस पारियो यो 63 सालपछि अथवा 47 सालपछि त नेपालको न्यायालय त एकदम आफ्नै पार्टीको पार्टी अफिस जस्तो बनायो यिनीहरूले। स्वतन्त्र न्यायालयको आवश्यकता छ नेपालमा। स्वतन्त्र न्यायालयलाई म सम्मान गर्छु। न्यायालय बिग्रियो, मलाई एकदम के लाग्छ भन्नाले न्यायालय ध्वस्त हुँदाखेरि नेपाल के भन्छ देश ध्वस्त हुन्छ। न्यायालय भनेको एउटा प्रमुख ऊ हो। त्यस कारणले न्यायालयमा नयाँ किसिमका व्यक्तिहरूलाई न्यायाधीश बनाउनु पर्यो। अहिलेका यी पार्टीका कार्यकर्ता, झोले कार्यकर्ताहरू न्यायाधीश भएका छन्, यिनीहरूले भ्रष्टाचार गरेका छन्। एनसिएलकैमा कति भ्रष्टाचार गरे यिनीहरूले, यिनीहरूले थुप्रै भ्रष्टाचार, यिनीहरूको कामै भ्रष्टाचार गर्ने हो, यिनीहरूलाई न्याय दिने होइन, यिनीहरूलाई भ्रष्टाचार गर्ने र अखुत सम्पत्ति कमाउनुको निमित्त, नेताहरूलाई पैसा पुर्याउनुको निमित्त न्यायाधीशहरू अकुत सम्पत्ति यिनीहरूले जम्मा गरेका छन् र यिनीहरूले आफ्ना नेताहरूलाई बुझाउँछन्।
अहिलेको यी न्यायालयका मान्छेहरू फालेर नयाँ ल्याउँदैमा भ्रष्टाचार रोकिन्छ?
हुन्छ, धेरैजना न्यायाधीश चाहिँदैनन्, 5 जना न्यायाधीश भए पुग्छ नेपालमा, 5 जना न्यायाधीश भए पुग्छ। अहिले त स्थानीय निकायलाई पनि दिएको छ नि त न्याय सम्बन्धी निरूपण गर्नको निमित्त। के हो त, सही हो कि गलत हो? मजाले 5 जना न्यायाधीश, नेपालमा 5 जना न्यायाधीश बाहेक बढी चाहिँदैन। यिनीहरू सब घुस खानको निमित्त षड्यन्त्र तयार गरेर आफ्ना आफ्ना ठाउँमा पठाएका छन् र घुस जम्मा गर्ने, घुस खाने, यिनीहरू त एकदम घुसिया व्यक्तिहरूलाई पठाइएको छ न्यायाधीश बनाएर। एकदम गलत कुरा छ यो नेपालका लागि, नेपालीका लागि, नेपालको सार्वभौम सत्ताका लागि, नेपालको सम्प्रभुताका लागि एकदम खतरनाक भनेका अहिलेका न्यायाधीशहरू हुन्, अहिलेको वकिलहरू हुन्। किन झगडा गरे त्यत्रो? त्यो बारमा हेरौँ त्यो झगडा गरेको, त्यो मुक्कामुक्की गरेको त्यो कुरा हो यो।
मुक्कामुक्की त अब चोलेन्द्र शमशेरको जबराको राजीनामा मागे, राजीनामा नदिँदा अब कसै कतैबाट घुसपेट भयो होला।
चोलेन्द्र शमशेरले त्यहाँ अर्को के भन्छ उहाँबाट बौद्धबाट गुन्डा मगाएको थिए अरे।
गुन्डै त होइन, प्रहरी परिचालन गरेका थिए।
प्रहरी भनेका कि यी प्रहरी भनेका त शान्ति सुरक्षा पो गर्ने होला, पिट्ने हो मान्छेलाई। कसले बनाएको यिनीहरूलाई के भन्छ सुरक्षा निकायमा भर्ती कसले गरेको? नेपाली जनताको जुन करले यिनीहरूको तलब खाएका हुँदैन, यिनीहरूले ठुला कुरा गर्ने। त्यस कारणले अब नेपालमा सेना पनि छैन, सेना सबै बाह्य विदेशीहरूको हातमा छ, अमेरिकाको र के भन्छ इन्डियाको हातमा छ। त्यस कारणले नेपालको राजनीतिक परिस्थितिलाई एकदम सृजनात्मक बनाउने हो, राम्रो किसिमले बनाउने हो, एकदम राम्रो किसिमले अगाडि लैजाने हो भने नेपालमा अब नयाँ किसिमको रिभोल्युसन चाहिएको छ। यिनीहरूलाई सबलाई समाप्त बनाएर नयाँ किसिमको एउटा राजनीतिक परिस्थितिको सिर्जना गर्न हामीहरूको दायित्व छ। हामीहरूले गर्न लागिरहेका छौँ, हामीहरू गर्छौँ।
बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिराखेको छ। यो विषयमा गठबन्धन सरकार पनि चुप छ, प्रतिपक्षी दल एमाले पनि त्यो राजीनामा दिनुपर्छ भन्ने पक्षमा छैन।
अब यसको बारेमा तपाईँलाई बताउँछु अलिकति। के थियो भने चोलेन्द्र शमशेर यहाँ देशको के भन्छ प्रधानमन्त्री हुन चाहन्थे होइन। चोलेन्द्र शमशेर सबलाई फेलियर बनाएर यिनी प्रधानमन्त्री हुन चाहन्थे। यिनीहरू अरू ठुला दलका नेताहरूलाई सबैलाई अब जेलतिर कोद्ने र अनि प्रधानमन्त्री हुने र यो असफल एउटा यो व्यवस्था नै असफल।
जेलतिर कोच्नलाई चाहिँ केले रोक्यो त?
उनले माधव छ, बाबुरामको छ, सबैको छ, सबैको छ।
माधव नेपालको मुद्दा छँदैछ, बाबुरामको छँदैछ, सबैको छ।
अब यिनीहरूलाई कोद्न खोजिराखेका थिए जस्तो लाग्छ मलाई। गठबन्धनलाई पनि उनले राम्रो हिसाबले जान खोजिरहेका थिए जस्तो मलाई लाग्दैन।
बचाएको त अहिले गठबन्धन सरकारले बचाएको भन्ने हल्ला सुनिन्छ नि।
होइन, त्यो पनि होइन। ओलीजीका यी यता हेर्नुहोस्, यी कस्ता हुन् भने यी एकदम के भन्छ यो खिचडीवाला मान्छेहरू हुन् क्या, खिचडीवाला।
जता पनि ठिक्क हुने के
अहिले थोरै सङ्केत देखिन्छ प्रचण्डले अब चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीशबाट हटाउनु पर्छ भन्ने जस्तो सङ्केत
दिइरहेका छन्, उनीहरूले दिइरहेका छन्।
थोरै मात्र देखिन्छ, त्यो पनि ठ्याक्कै हटाउनु पर्छ भनेर त लागिरहेको छैनन्।
त्यो छ छ छ छ छ त्यो उनीहरूको मुद्दा त छ सबैको। अब अख्तियारबाट आउने विशेष अदालतमा, विशेष अदालतबाट आउने त सर्वोच्चमा हो।
सर्वोच्चमा हो।
सर्वोच्चमा आइसक्यो भने त्यता प्रचण्डलाई पनि मुद्दा थुप्रै किसिमका मुद्दाहरू लागिरहेका छन् होइन, त्यही ओलीलाई लागिरहेका छन् थुप्रै किसिमका मुद्दाहरू, त्यही बाबुरामलाई लागिरहेका छन्, त्यही उसलाई शेरबहादुरलाई लागिरहेका छन्, थुप्रै किसिमका मुद्दाहरू छन् नि। अब आएर त्यसको निरूपण गर्ने को त भन्नाले सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले नै ध्वस्त यिनीहरूले बनाइदियो भने त सकियो नि कुरा। यो नेपाली जनताले किन बुझिरहेका छैनन्? नेपाली जनताले बुझ्नुपर्ने कुराहरू यी हुन् कि होइनन्? यी हुन् नि।
अब के हुन्छ, चोलेन्द्र शमशेर जबराले राजीनामा दिन्छन् या बसिराख्छन् अदालतमा?
अब यस्तो छ, कस्तो छ भनेपछि अब विदेशीहरूको इसारा के आउँछ? यो अदालत पनि विदेशीको इसाराबाट चलेको छ क्या। यी नेताहरू मात्र होइन, अदालत पनि विदेशीको इसाराबाट चलेको छ।
आफ्नो विवेकले चलेको छैन।
आफ्नो विवेकले त यिनीहरू कोही पनि चल्दैनन्। यिनीहरू यो सास फेर्ने आफ्नै विवेकले फेर्छन् होला, अरू सबै काम विदेशीले भने अनुसारले गर्छन्। सास फेर्न त अब उनीहरूसँग सोद्धाखेरि फेरि सास गइहाल्ला भन्ने समस्याले सास फेर्छन् यिनीहरू। अरू बेलामा यिनीहरू गर्दैनन्, खाने बेलामा सोध्छन्, हामी ठन्डा पानी खाएँ कि गरम पानी पिएँ भन्छन् यिनीहरू, सोध्छन् हम खाना कैसे खाएँ आज, आप कहाँ से भेज दिए हैं खाना हमको। यिनीहरूको खाना पाना सब उतैबाट आउँछ कि, यिनीहरू गाडीबाट आउँदो रहेछ पैसा। मैले एकचोटि म यो पछाडि म बसमा बसेको थिएँ, मैले हेर्दै आएँ, त्यो इन्डियन के भन्छ प्लेट लगाएको त्यो हुन्छ नि, नम्बर प्लेट लगाएको गाडी पैसा बोकेर आउँछ यिनीहरूलाई। यतिसम्मका यिनीहरू त के हुन् भन्नाले यी भिख मगुवाहरू हुन् कि यिनीहरू मगन्ते हुन्। त्यस कारणले यो कुरा नेपालको राजनीतिक स्थिति अगाडि बढाउने हो, अगाडि लैजाने हो, अगाडि हामीले स्थापित गर्ने हो भने नेपालमा रिभोल्युसनको आवश्यकता छ। त्यो रिभोल्युसनको आवश्यकता हामीले किन महसुस गरेका छौँ भन्नाले नेपालमा सबै विभाजित भए, विभाजित गर्नु हुँदैन, सबै सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध गर्ने। पृथ्वीनारायण शाहले एउटा औँला किन ठडाए? यिनीहरू यस्तो गर्छन् पाँचवटा औँला, पृथ्वीनारायण शाहले किन एउटा औँला ठडाए? एउटा औँला ठडाएको कारण के त भन्नाले सबै एक हौँ र नेपाललाई बनाउँ भन्ने जुन किसिमको पृथ्वीनारायण शाहको एउटा अभिलाषा थियो, त्यो अभिलाषालाई हामीले पुरा गर्न हामी कम्मर कस्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले जुन नेपाली जनताहरूमा आह्वान गर्नुभएको छ त्यो जनताले साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। आजको कुराकानी यहीँ अन्त्य हुन्छ।
ल, धन्यवाद।